आजको यो विश्लेषणमा हामी एउटा अत्यन्तै हृदयविदारक घटनाको गहिराईमा जाँदैछौँ। बिहिबार अपराह्न रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको एउटा यात्रुवाहक जीप भयानक दुर्घटनामा पर्यो। यसले सिङ्गो जिल्लालाई मात्र होइन, घटना सुन्ने जो कोहीलाई गहिरो शोकमा डुबाएको छ। आउनुहोस्, यो अकल्पनीय मानवीय क्षति र यसको पछाडि लुकेको प्रणालीगत लापरवाहीलाई अलि नजिकबाट बुझ्ने प्रयास गरौँ।
20। सुन्दा यो एउटा सामान्य अङ्क जस्तो लाग्न सक्छ, होइन र? तर दुर्घटनास्थलमै 20 जनाले तत्काल ज्यान गुमाए। यी 20वटा फरक फरक सपना, आशा र जीवनहरू थिए जुन एउटै पलमा सधैँका लागि अस्ताए। यो संख्याले नै दुर्घटनाको भयावह रूपलाई प्रष्ट पार्छ।
जिपमा चालकसहित कुल 21 जना सवार थिए। कल्पना गर्नुहोस् त, 21 जना मध्ये 20 जनाको मृत्यु भयो र केवल 1 जना मात्रै जीवित रहन सफल भए। ती एकमात्र यात्रुले जिप भिरबाट खस्नै लाग्दा छतबाट हाम फालेर आफ्नो ज्यान जोगाएका थिए। यसबाटै हामी अन्दाज लगाउन सक्छौं गाडीभित्र रहेकाहरूका लागि बाँच्ने सम्भावना कति शून्य थियो भनेर।
यो त्रासदीलाई अझ बढी चिमोट्ने अर्को पाटो पनि छ। ज्यान गुमाउने 20 जना मध्ये 14 जना त एउटै विस्तृत परिवारका सदस्यहरू थिए। एउटै परिवारका 14 जनाको मृत्युको खबरले रुकुम पूर्वको सदरमुकाम रुकुमकोट अहिले पूर्ण रूपमा स्तब्ध छ। एउटा सिङ्गो परिवारको हाँगाबिङ्गा नै एकैपटक चुँडिएको छ।
मृत्यु हुनेहरूमा 4 वर्षका साना बालकदेखि 60 वर्षसम्मका हजुरबा हजुरआमा पुस्तासम्म हुनुहुन्छ। 32 वर्षीय गोर्ख बिसी, उहाँकी 52 वर्षीय आमा र 10 वर्षीय छोराले सँगै ज्यान गुमाए। त्यसैगरी 40 वर्षीय ओमकुमारी बुढाथोकी र उहाँका दुई सन्तान, अनि 28 वर्षीय युवा बिसी र उहाँको माइती पक्ष, आमा, बुबा, बहिनी, भाउजू र साना भतिजा भतिजीहरूको समेत मृत्यु भयो। साथै उहाँहरूकै आफन्त धनमाया विष्टले पनि यही दुर्घटनामा ज्यान गुमाउनुभयो। एउटै परिवारभित्र पुस्तान्तरणकै यति ठूलो क्षति साँच्चीकै नै कहाली लाग्दो छ।
र पक्कै पनि हामीले यस दुर्घटनामा ज्यान गुमाउने अन्य 5 जनालाई पनि सम्झनुपर्छ। 42 वर्षीय सवारी चालक बेदु कामी र उहाँकी 60 वर्षीय सासुआमा मीना वेकले पनि यही दुर्घटनामा ज्यान गुमाउनुभयो। त्यसैगरी 60 वर्षीय लक्ष्मी शाह, 27 वर्षीय रुक्मिना बस्नेत र टेकप्रसाद बुढाले पनि यो दुर्भाग्यपूर्ण यात्रामा अकालमै ज्यान गुमाउनु पर्यो।
यो घटनाको मानवीय पाटो कति गहिरो छ भने एउटा सानो पारिवारिक खुसी कसरी क्षणभरमै खरानी भयो भन्ने बुझ्न हामीले 28 वर्षीय युवा बिसीको कथा हेर्नुपर्छ।
युवाका श्रीमान केही वर्षदेखि अमेरिकामा हुनुहुन्थ्यो। उहाँ आफ्ना छोरासहित श्रीमानलाई भेट्न अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो। वैशाख 28 गते उहाँको उड्ने टिकट समेत पक्का भइसकेको थियो। अमेरिका जानु अघि शुक्रबार पूर्णिमाको अवसरमा जलजलामा हुने पूजाआजामा सहभागी हुन उहाँको परिवारले बिहान यो जिप रिजर्भ गरेको थियो। एउटा सुन्दर भविष्यको संघारमा उभिएको परिवार विदाईको पूजा गर्न जाँदा जाँदै यो अकल्पनीय दुर्घटनाको शिकार बन्न पुग्यो।
अब हाम्रो मनमा एउटा गम्भीर प्रश्न उठ्छ, एउटा सामान्य खुशीले भरिएको पारिवारिक तीर्थयात्रा कसरी यति ठूलो सामूहिक मृत्युको घटनामा परिणत भयो? यो केवल एउटा दुर्भाग्य मात्र थियो या यसको पछाडि अन्य कारणहरू थिए? आउनुहोस्, यसको भित्री पाटोलाई खोज्ने प्रयास गरौँ।
सोझै भन्नुपर्दा दुर्घटनाको पछाडि घातक सडक लापरवाही र नियमको चरम उल्लङ्घन लुकेको देखिन्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले निकै डरलाग्दो यथार्थ बाहिर ल्याएको छ।
यो तथ्याङ्क हेर्ने हो भने स्थिति स्पष्ट हुन्छ। दुर्घटनाग्रस्त जीपको वैधानिक क्षमता जम्मा 12 जनाको थियो, तर दुर्घटना हुँदा जीपमा 21 जना कोचिएका थिए। कानूनले तोकेको भन्दा झण्डै दोब्बर यात्रु। क्षमताभन्दा बढी यात्रु राख्नु हाम्रा ग्रामीण सडकहरूमा कति सामान्य बनिसकेको छ र त्यसको परिणाम कति भयानक हुन सक्छ भन्ने कुरा यो घटनाले प्रष्ट पार्छ।
यहाँनिर अचम्मको कुरा के छ भने प्रहरीले यो ओभरलोडिङ किन देखेन त? प्रहरीको रेकर्ड अनुसार चालकले जिल्ला प्रहरी कार्यालयदेखि विभिन्न चेकपोस्टहरूमा गाडी इन्ट्री गराउँदा जम्मा 12 जना मात्र रहेको जानकारी गराएका थिए, तर सडकको यथार्थ फरक थियो। चेकपोस्टहरू पार गरिसकेपछि बीच बाटोबाट नियम विपरीत मनमौजी रूपमा थप यात्रुहरू गाडीमा चढाइएको थियो।
रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी खुमानन्द पाण्डेको भनाई सुन्ने हो भने यसले स्थितिलाई झनै छर्लङ्ग पार्छ। उहाँले भन्नुभएको छ, चालकले हरेक ठाउँमा जम्मा 12 जना नै यात्रु रहेको भनेर जानकारी गराएको छ। बीचमा मान्छे मनमोजी चढेको देखियो, जुन कुरा प्रहरीलाई छलेर गरिएको छ। यसले के देखाउँछ भने यहाँ जानीबुझी प्रहरीलाई झुक्याउने काम भएको थियो।
यति ठूलो मानवीय क्षति भइसकेपछि अब प्रशासन र सरकारको तर्फबाट के कस्ता कदमहरू चालिँदैछन् त? आउनुहोस् त्यसबारे चर्चा गरौँ।
दुर्घटनापछि तत्कालै उद्धार कार्य सुरु गरियो। सुरुमा थबाङ गाउँपालिका अस्पतालमा सबै शवहरू ल्याएर शनाखत गरियो। त्यसपछि व्यवस्थापनलाई केही सहज बनाउन शवहरूलाई दुई भागमा बाँडिएको थियो। 11वटा शवलाई रुकुम पूर्व जिल्ला अस्पतालमा र बाँकी 9वटा शवलाई जिल्ला अस्पताल रोल्पामा पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाउने प्रबन्ध गरियो। यो साँच्ची नै अत्यन्तै जटिल र दुःखद व्यवस्थापन थियो।
केन्द्र सरकारको ध्यानाकर्षण पनि तत्कालै भयो। गृह मन्त्रालयले बिहिबार नै एउटा अनुसन्धान समिति गठन गरेको छ। यस समितिको नेतृत्व लुम्बिनी प्रदेश प्रहरी कार्यालयका एसपी यादव ढकाललाई दिइएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो समितिलाई घटनाको सत्य तथ्य अध्ययन गरी ठ्याक्कै 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कडा समयसीमा दिइएको छ।
यो समितिमा को को छन् त? एसपी यादव ढकालको साथमा जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी, सशस्त्र प्रहरी बल रोल्पाका डीएसपी र जिल्ला प्रशासन कार्यालय रोल्पाका प्रशासकीय अधिकृत यसका सदस्य छन्। यसले दुर्घटनाको मात्र नभई चेकपोस्टहरूमा भएको सम्भावित कमजोरी र समग्र प्रशासनिक पाटोको पनि विस्तृत मूल्याङ्कन गर्ने अपेक्षा हामीले गर्न सक्छौं। क्षमताभन्दा बढी यात्रु बोक्ने लोभ र प्रहरीलाई छल्ने लापरवाहीको कारण आज 20वटा अमूल्य जीवन सकिएका छन्। कैयौं परिवार रित्तिएका छन्। अन्त्यमा एउटा गहिरो सोचनीय विषय, जब नियमहरूको यसरी खुलेआम उल्लङ्घन हुन्छ तब हाम्रा ग्रामीण सडकहरूमा यसको यति भारी मूल्य अन्तत कसले चुकाइरहेको छ? यो यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले खोज्न जरुरी छ।